तिनीहरूको वेबसाइटमा भन्दाखेरि केही गडबड नै छ। अब छुट्टीको दिन निकालेकोले हो कि अब के हो के हो, डेट छैन। अब सिग्नेचर त ठुलै दर्शाएको छ।
होइन, मैले त्यो न्युज हेर्दाखेरि चाहिँ सर शुक्रबारको हवाला दिएर पत्रकारले लेख्नुभएको थियो होइन। अनि शुक्रबार प्रकाशित गरेको न्युज भनेर आज शनिबार प्रकाशित भएको देखाएको थिएँ मैले। अनि सरले अहिले जस्तै भन्नुभयो न्युज चेक गर्दाखेरि हेडर पनि मिल्दैन, फुटर पनि मिल्दैन भनेपछि अब सायद पत्रकारहरूको कुनै एउटा चलाखीपन हो कि जस्तो पनि लाग्यो त्यसमा।
त्यही त। अनि तर सिग्नेचर ठुलो नै दर्शाएको छ, छाप ठिकै छ, छाप चेक गरिरहेको थिएँ, यस्तै छ। ठिकै छ, जोसँग होला उसले अब भोलि।
पत्रकारले यहाँ जे पनि गर्दैन सर। अस्ति हाम्रो एउटा सहकारी काण्ड थियो नि सर, सहकारी काण्डको जीवी राईको इमेल भनेर यो अन्नधन्दा गरिरहेको पनि सुन्न आएको थियो। यहाँ पत्रकारहरूले जे पनि गर्न सक्ने, उनीहरू नै ठुला हुँदो रहेछन् सर। फेरि एउटा कस्तो भन्दा जसले धेरै हल्ला गर्छ उसकै कुरा चाहिँ यहाँ बिकेको जस्तो नि हुँदो रहेछ सर। किन भन्दाखेरि उनीहरूसँग सबै पहुँच हुन्छ, उनीहरू नै चिच्याउन सक्छन् अनि रङ पनि राइट हुन जाँदो रहेछ कि।
हो, ठिकै छ, होस्। जस अब त्यही त, अब एग्रिमेन्ट भयो भने मिडियामा आओस्। अस्तिदेखि मैले भनिरहेको हो, मिडियामा भन्दाखेरि उनीहरूको अथेन्टिक लेटरमै आओस् भन्न खोजे हो। केही होला, भोलिसम्म थाहा होला।
यो न्युज आइरहँदाखेरि हिजो मलाई केही साथीहरूले प्रश्न गर्नुभएको थियो, अनि साथीहरूमा पनि एक किसिमको एउटा सानो एउटा निराशा जस्तो पनि देखा परेको थियो मलाई। तर हामी के भन्दा मर्जमा कुनै पनि कम्पनी मर्जमा जानु भनेको सकारात्मक पक्ष लिन सकिन्छ। किन भन्दाखेरि दुईवटा कम्पनीको अब राम्रोसँग मर्ज जाँदा उनीहरू बलियो हुने अवस्था रह्यो। अब केही दिनको लागि तपाईँको तत्कालीन अवस्थामा सेयर बुक भ्यालु मिलाउने क्रममा केही घटेको जस्तो देखे तापनि बजारको रेसियो त तपाईँको एउटा कायम रहिरहन्छ। अनि त्यो रहँदाखेरि हामी त्यसमा आत्तिनु पर्ने, कम्पनी डुबिहालेको जस्तो लाग्नुपर्ने त मलाई निश्चय पनि होइन जस्तो लाग्छ, होइन त अशोक सर?
त्यो त स्वाभाविक कुरा हो। अब यो हाम्रो सेक्टर वाइज प्राइसिङ फरक छ नि, त्यो दुईवटा सेक्टरको प्राइसिङमा फरक छ। अनि एउटा चाहिँ उचालिएको प्राइस छ होइन, जिआरडिबिएलको प्राइस कति छ अहिले? 1366 छ। अनि पोखराको 400को चान्चुनको हाराहारी छ। अब 1:1 गयो भने त जिआरडिबिएल त ध्वस्तै हुन्छ। अब यो टार्गेट टु दिपेन्द्र अग्रवाल र त्यसको ग्रुपलाई नै हो यो अहिले आएको यो न्युज भनेको। तपाईँ बुझ्नुहोस्, जसरी केआरबिएलमा डुबायो नि एकचोटि, त्यस्तै गरी यो सेकेन्ड टार्गेट हो क्या, त्यसलाई त्यसरी पनि बुझ्नु पर्यो होइन।
मैले तल लक्ष्मी सरलाई देखाएको थिएँ। लक्ष्मी सर अलिकति ब्याङ्कपट्टि चासो राख्नुहुने, उहाँ अलिकति बढी अध्ययन गर्नुहुनेले उहाँसँग यो बारेमा सूचना के छ, सरसँग छ भने आएर भनिदिनु सर। मैले इन्भाइट पनि गरेको थिएँ, सर निस्किनु भयो जस्तो छ। अशोक सर कन्टिन्यू गर्नु सर।
त्यही भन्न खोजेको, प्राइसको डिस्प्यारिटी छ होइन मार्केटमा, सेकेन्डरी मार्केटमा। अनि त्यही भएर अब एउटा एङ्गलबाट हेऱ्यो भने दिपेन्द्र अग्रवाल र ग्रुपको अहिले उनीहरूले केही स्क्रिप्टहरू माथिको लेभलमा ट्रेड गराइरहेछन् होइन, त्यही भएर टार्गेट गरेर त्यो स्क्रिप्टहरू माथि नै टार्गेट गरेर अहिले पहिला हल्ला गरे पोखरा फाइनेन्स डुब्छ भनेर, त्यसपछि मर्जरको कुरा, फेरि एकदम सस्तो ब्याङ्कसँग मर्जरको कुरा, पछि फेरि गएर अब अहिले ठुलो डेभलपमेन्ट ब्याङ्कसँग मर्जरको कुरा आइरहेछ। यो के भइरहेछ भने एकदम टार्गेटेड यो बाइसेलको गेम खेलाउन खोजे हो क्या एक्चुअलमा। त्यो शङ्का त लागिरहिरहेको थियो त्यो न्युज आउँदाखेरि, र अहिलेको यो नोटिसबाट पनि केही हदको शङ्का छँदैछ। जबसम्म हामीले अथेन्टिक केही भनौँ न म्याच्योर्ड लेटर आउँदैन तबसम्म अलिकति गाह्रो छ कि। नेपोलीजी पनि आउनुभएछ, केही भन्नुहुन्छ होला त्यसमा।
सर नमस्कार।
त्यही भएर यो खालि गेम खेलाउने भइरहेछ क्या।
अब एउटा केआरबिएलमा डुबाएछन्, अब यो एकचोटि जिआरडिबिएलको कुरा ल्याएर जिआरडिबिएलको प्राइस ड्रप गराएर त्यहाँ प्यानिक सेल गराएर कि ड्रप गराएर के हुन्छ, फेरि त्यहाँबाट किता उठाएर माथि लाने कुरा हो कि उल्टो गेम हो कि गेमभित्रको गेम हो कि पनि कुरा आउँछ क्या। त्यही भएर तिमी जाइरहेको हुन्छ पोखरासँग जोडेर हेरौँ न के हुन्छ हौ दुई चार दिनमा।
नेपाली सर नमस्कार।
नमस्कार सर, नमस्कार हजुर, नमस्कार।
एउटा न्युज आएको रहेछ सर, त्यो न्युजको बारेमा के हो सत्य तथ्य भनेर हामी यसो हेर्दै थियौँ। सरलाई जानकारी चाहिँ कतिको आएको छ सर, अथवा कतिको सरले त्यसको लागि न्युजहरू कलेक्ट गर्नुभएको छ भनेर?
के आयो हजुर न्युज के आयो?
अस्तिको दिन जिआरडिएमएल र पोखरा फाइनेन्सको मर्ज भन्ने एउटा हल्ला आएको थियो। हिजोको डेटलाई हवाला दिँदै फेरि आज एउटा यो मर्ज नहुने हो भनेर के अरे समाचार निकालेको देखियो। अनि के रहेछ यो भनेर दुइटै न्युजको कस्तो छ सरसँग भनेर।
चिठी आइसक्यो त, उसले ग्रिन डेभलपमेन्ट ब्याङ्कले चिठी निकालिसक्यो त, ऊ सिइओको चिठी आएछ भइगयो नि, किन बेकार उसै
त्यही चिठीलाई हामीले यसो आधिकारिक हेर्दाखेरि अघि अशोक सरले नै यसो हेर्नुभयो, डेट रहेनछ भनेपछि अनि हामीलाई सक लाग्यो क्या सर त्यसमा।
जेड लेख्न छुट्यो होला नि।
डेट छैन अनि हेडर फुटर मिलेको छैन, लेटर हेडको पुरानो लेटर हेड चेक गरेको होइन, अनि उनीहरूको वेबसाइटमा छैन।
यो तपाईँ दुईटा कुरा बुझ्नुपर्छ। तपाईँले दल दल हो भन्ने थाहा पाएपछि हात राख्यो भने हात, टाउको राख्यो भने टाउको, खुट्टा राख्यो खुट्टा, सबै जान्छ।
हो
If you know there is दलदल, stay away from them.
हो हो, त्यो
मेरो बुझाइ सिधा छ, क्लियर सिधा। तपाईँ गनाउन थाल्नु पनि गनाउँछ, टुङ्न थाले पनि गनाउँछ, हेर्न थाले पनि गनाउँछ, र कसैको त कुरा गरे पनि गनाउँछ।
हो हो।
त्यस कारणले गर्दाखेरि दलदलमा कृपया स्टे अवेर, स्टे अवे। त्यस्तो जब तपाईँको कुनै पनि स्पेकुलेसनको हद त्यो लेभलसम्म जान्छ भने त्यस्तोबाट एउटा रिटेल इन्भेस्टर बाहिर बस्नुपर्छ, चाहे त्यो अस्ति एजिएम रोकिएको कम्पनी होस् चाहे यसको होस्। यस्तो तपाईँको त्यो म्यानेजमेन्टको त्यो हदसम्म मान्छेले इन्फ्लुएन्स गर्छ भने, त्यो हदसम्म चल्छ भने चाहिँ त्यस्तोमा सामान्य सोझा साझा, सोझा पनि नभनौँ, लोभी लोभी त फस्ने नै हो, सोझा साझा चाहिँ जाने नै हो। एकचोटि मलाई मोड दिनुहोस् न, यो यहाँ रमिता नेपोली भनेर आउनु भएको छ एकजना सर, उहाँको फोटो अलिकति मलाई त्यस्तो ठिक लागेको छैन, कृपया यो उहाँलाई सम्झाइदिनुहोस् न कसैले।
ताने छु,
एकचोटि मलाई अब उहाँलाई मेसेज पनि गरेको छु, उहाँले रिप्लाई गर्नुभएको छैन। अलिकति मैले यो तिन चार ठाउँमा भनिसकेँ, गाह्रो भयो।
तानिसक्यो त।
ए श्रीकृष्णजी, are you listening? Hello hello
Ramita सरले सुन्नु त सुनिरहनु भएको छ sir.
hello hello Ramita नेपोलीजी, यो अरूको नाम बोकेर यस्तो फोटो बोकेर हिँड्ने यार तपाईँ, मेसेन्जरमा मेसेज पठाउँदा नि नहेर्ने।
अब
हेलो हेलो, बोल्नुहोस् न हौ, बोल्नुहोस्। जिन्दगीमा के गरे यस्तो हो, सम्झाउनु पर्यो भनेर साथीहरूले भने हो त, अघि दुई ठाउँमा त रिमुभै हानिसकियो। हेलो हेलो, म फेरि यहाँ पनि रिमुभ गर्न बाध्य भएँ, तिन ठाउँमा रिमुभ खाइसकेँ यिनले। मेसेजमा मेसेन्जरमा त्यो फोटो पठाउँदा पनि उ गर्दैनन्। ए हरि, म यहाँ पनि अब यो मान्छे माझ मैले यो गर्न मिलेन, लौ न गरिदिनुहोस् न मोड सरहरू, रिमुभै हानिदिउँ। ल मिल्यो मिल्यो, रिमुभ फ्रम the room. ल यतिको लागि म आएको है, म तल बस्छु ल, हजुरहरू कुरा गर्नुहोस्। जिन्दगीमा पहिलोचोटि रिमुभ गरेको यसरी भनेर,
ए भनेर
खोलेर हेऱ्यो कि बर्बाद छ। अनि
ए हो।
बर्बाद छ, बर्बाद छ।
यस्तो पनि छ सर हाम्रो
यो मेसेन्जरमा पुऱ्याउने मान्छे मेसेन्जरमा त्यो फोटोसहित मैले पठाएँ, अनि उहाँलाई भने उहाँ मेसेज हेर्नु भएको छैन, यस्तो बोकेर हिँड्ने र
होइन सर, यस्तो पनि हुन्छ सर के भन्दाखेरि सर मैले अलिकति बुझ्दाखेरि उहाँले आफ्नो ओरिजिनल नम्बरबाट नचलाइकन त्यो कुनै अननोन नम्बर भएको थियो भने त्यो अरूको हातमा पुगेर उहाँहरूले त्यसरी अनाधिकृत राखेको पनि हुनसक्छ।
होइन। डिपीको फोटो चेन्ज गर्छु भन्दा झुकिएर त्यो फोटो आयो कि जस्तो लाग्छ मलाई लाग्न चाहिँ।
उहाँले त्यस्तो गर्न खालको व्यक्ति त होइन
तर त्यति साह्रो पनि त्यो क्यामेरा जहाँ तहीँ युज गर्नुहुन्न भन्ने कुरो एउटा राम्रो उदाहरण यो पनि हो।
हुनसक्छ सर। गाह्रो छ सर, टेक्नोलोजी धेरै भास्ट छ सर।
अनि राजु सर, नेपाली सर, यो 3 दिन त धेरै छुट्टी भयो।
हजुर
सरको हिजो आज समाचार सुन्नलाई त्यति भ्याइया पनि छैन सर।
हजुर
अब 3 दिनको मार्केट यसो दिउँसभरि यसो क्लब हाउसमा आयो बस्यो, अलिअलि हल्ला गर्यो, गर्दै बितिरहेछ।
हजुर,
अब सरले चाहिँ अब भोलिको लागि कस्ता न्युजहरू कलेक्सन गर्नुभएको छ, के देख्नु भएको छ सर मार्केटलाई?
भोलिको चिन्ता कहिले पनि आज गर्ने होइन सर। जुन चिज अनसर्टेन छ त्यसको चिन्ता आज गरेर फाइदा छैन, यो सिकायो बजारले होइन। त्यही भएर भोलिको न्युज भोलि बिहानै तयार हुन्छ, बिहान 5:30देखि मोटामोटी 7 बजीसम्म तयार गर्ने हो होइन। न्युजहरू जनरली बाहिर आएकै छन्, केही न्युजहरू अलिकति फिचर न्युजहरू छन् जुन जहिले पढे पनि काल झैँ लाग्छन्, ती न्युजहरूले भोलि समय बिताउनु पर्ला, किनभने 3-4 दिनदेखि बजार बन्द छ, बिही बन्द, शुक्र बन्द, शनि 3 दिन बन्द भइहाल्यो। अब आइतबारको पनि 11 बजीसम्म त कारोबार बन्दै छ होइन। त्यही भएर त्यो टेन्सन, न्युज भनेको गधाको लागि हो। यदि तपाईँ न्युजमा रियाक्ट गर्नुहुन्छ भने यो सम्झनुहोस् है, न्युज भनेको गधाको लागि हो। यदि तपाईँ हामी न्युजमा रियाक्ट गर्छौँ भने, यसको मतलब यो मैले भनेको होइन, यो ओशोले भनेका छन्, किताब पल्टाएर हेर्न सक्नुहुन्छ, उनको भनाइलाई मैले लिएर सापट्टि लिएर भनेको हुँ। त्यस कारणले न्युजमा यदि रियाक्ट गर्यो भने हामी पनि गधा हो, यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर don't go with news. त्यो न्युज आउनुभन्दा अगाडि धेरै कथाहरू बुनिसकेका हुन्छन्, धेरै कहानीहरू बनिसकेका हुन्छन्, त्यो कहानी पत्ता लगाउनेतिर प्रयास गरौँ। त्यही भएर यतातिर सोचौँ भनेर मैले भन्छु। हेर्नुहोस् है, अब मान्छेहरू बुझ्दैन, फेरि न्युज आफै भन्छ नि, आफै चाहिँ यस्तो कुरो गर्छ भनेर नभन्नुहोस् होइन। न्युज भनेको जस्ट त्यो रिटेलरहरूको लागि हो कि त्यो एकदम लेयर टु लेयर गर्दै जानुभयो भने त्यो अन्तिम लेयर भनेको त्यो न्युज हो हेर्नुहोस् होइन। त्यो बेला भनेको हल्ला खल्ला भइसकेर सबै कुरो भइसकेको हुन्छ, त्योभन्दा अगाडि सबै काम कारबाहीहरू घटिसकेका हुन्छ होइन। अन्तिम व्यक्तिले थाहा पाउने भनेको समाचारबाट हो। त्यसले गर्दा don't go with news, do one study, do one research. सकिन्छ भने 1-2 नम्बर 3 नम्बरको लेयर भएरै त्यस्ता चिजहरू थाहा पाऊँ र आफ्नो काम कारबाही अगाडि बढाउँ। अब होइन भने चाहिँ अन्तिममा चाहिँ थाहा पाएर त अनि ढिलो भइसकेको हुन्छ, गाह्रो।
अघि हामी यस्तै खालको कुराहरूमा पनि छलफल पनि गर्दै थियौँ सर। विशेष गरी क्लब हाउसमा एक्टिभ हुने, सामाजिक सञ्जालमा एक्टिभ हुनेहरू मुस्किलले 5-6 हजार होलान् भन्ने हाम्रो आकलन, र 5-6 हजारले एकजना दुईजना भन्दाखेरि धेरै गयो भने 10,000 जतिलाई प्रभाव पार्न सक्ने हुन सक्ला भन्ने कुरा। र मार्केटमा दैनिक ट्रेडिङ गर्नेहरू भनेको 5 लाखभन्दा माथिको अवस्थामा रहेका छन्। अनि यो जम्मा 5-10 हजारको यो क्लब हाउसमा, सामाजिक सञ्जालमा र युट्युबहरूमा आएर हल्ला गर्दामा त्यो हल्लाको इफेक्ट त रहँदैन कि भन्ने कुरा हामीले एउटा त्यो यसो सल्लाह पनि गर्दै थियौँ। अनि सरको विचारमा चाहिँ कस्तो लाग्छ सर?
के चिजमा?
यही विभिन्न खालको न्युजहरू हामी क्लब हाउसमा आएर हल्ला गर्ने, अनि यो सामाजिक सञ्जालहरूमा हल्ला गर्ने, युट्युबहरूमा भिडियोहरू राख्ने, यस्ता कुराहरूले कुनै पनि नेगेटिभ न्युज या प्रत्यक्ष पोजिटिभ न्युजहरूको इफेक्ट, तर धेरै जसो त अब क्लब हाउस र युट्युबहरूको च्यानलभन्दा त लगभग भनौँ न हाम्रो लगानीकर्ताहरूको सामान्यतः 0.1%, 2% जस्ता मात्रै देखा परिरहेको हुन्छन्। आम लगानीकर्ताहरू त बाहिरी नै अवस्थामा रहिरहनु भएको हुन्छ। अनि हामी हल्ला चाहिँ के गर्छौँ भन्दा क्लब हाउसमा आज हिजो हल्ला गरेको थियो, आज प्रभाव पर्यो, त्यस्तो त लाग्नु नपर्ने। अनि सरले चाहिँ कस्तो देखिरहनु भएको थियो भन्नु खोजेँ?
अब हेर्नु, बाहिर लगानीकर्ताको सेन्टिमेन्ट त सेन्टिमेन्ट हो नि त, जहाँ भए नि क्लब हाउस भए पनि, सोसियल मिडिया अरू भए पनि, अथवा ब्रोकर हाउसमै भए पनि लगानीकर्ताले के भयो सोचिरहेछन् भन्ने कुरा त देखिन्छ नि त। अनि त्यो चाहिँ एनालाइसिस गर्न सकिँदो रहेछ यतापट्टिबाट। यदि तपाईँ सुन्नुहुन्छ भने चाहिँ सुन्दाखेरि धेरै कुराहरू थाहा हुँदो रहेछ कि, बोल्दाखेरि भन्दा सुन्दाखेरि धेरै शक्ति पाइँदो रहेछ। यो चाहिँ पछिल्लो पटक सिकेको चिजहरू लामो समय बोलेर गफ गरेर बसी। तब यदि तपाईँ श्रोता भएर बस्नुहुन्छ भने तपाईँको धेरै इन्द्रियहरू खुल्दा रहेछन् र त्यो इन्द्रिय खुल्ने धेरै जनशक्ति तल हुनुहुन्छ होइन। अहिले पनि लगभग लगभग हामी 200 प्लस छौँ होइन। त्यो जनशक्तिले सुनेर बस्दाखेरि कतिपय अलिकति तथ्यपरक तथ्याङ्कपरक चिजहरू कुराहरू हुँदाखेरि ओभरअल व्यक्तिले गरेका कुराकानी के छन् होइन, कतातिर डोरिँदैछ साइकोलोजी भन्ने कुराको राम्रो स्टडी गर्न पाइँदो रहेछ। अनि भएको एउटा कहानी हुन्छ अनि हल्ला अर्को भएको हुन्छ, अनि त्यो हल्लाखोरहरूको जमातले त्यो हल्ला गरिदिँदाखेरि त्यो बेच्ने मान्छेलाई कति सजिलो भएको हुँदो रहेछ भन्ने कुरा पनि अनुभव गर्न पाइयो होइन।
भएको कहानी एउटा हुन्छ, त्यो कहानी त्यो दूर दूरसम्म नाता हुँदैन। तर यहाँ तपाईँले भने जस्तै हामीले चर्चा गरेका थियौँ, बडो घटो अथवा के भयो भनेर मान्छेले एउटा बाटो लिइरहेको हुन्छ होइन। अनि त्यस्तो किसिमको सोच हुँदा र अब यस्तो हुँदा यस्तो गर्ने, यस्तो हुँदा उस्तो गर्ने भनेर हामी चर्चा गरेर प्रायः सुन्छौँ। तर जसले त्यो ठुलो मात्रामा किताब बोकेर हिँडेको हुन्छ उसले छेउटुप्पो पनि यता देखिरहेको हुँदो रहेनछ होइन। तपाईँ सामाजिक सञ्जाल एकदमै कमै हेर्ने अथवा हेरे पनि अरूलाई हेर्न लगाउने र इन्फर्मेसन लिने कामहरू गर्दो रहेछन्, त्यो पनि अनुभव गर्न पाइयो। त्यसले गर्दाखेरि म चाहिँ त्यति धेरै यो कसले के गर्दैछन् भन्दा नि आफ्नो स्टडीमा हेर्ने। म पछिल्लो पटक पहिला पहिला हामी टेक्निकल हेऱ्यौँ, फन्डामेन्टल हेऱ्यौँ होइन, त्यसपछि ब्रोकर होल्डिङ हेऱ्यौँ, फ्लोर सिट अध्ययन गऱ्यौँ होइन, कसले बोकिरहेछ कसले के गरेछ। अब यो पुरानो भइसक्यो, टेक्निकल, फन्डामेन्टल, ब्रोकर एनालाइसिस होइन, यी चिजहरू सबै जसले गरिहाल्छ होइन, सामान्य एक क्लिकमा पाइहाल्छ अहिले त्यता। अब अहिले मान्छेहरू अलिक अर्कैतिर लाग्न थालिसकेका छन्। पछिल्लो पटक हेऱ्यो भने अब मान्छे डिमान्ड स्टडीतिर लागेको छ होइन, इन्फर्मेसन स्टडीतिर लागेको छ, अलि अर्कै अर्कै पाटोतिर गएको छ। अहिलेको पछिल्लो पटकको किन पैसा बनिरहेको छैन भनेर हेऱ्यो भने पैसा कसले बनायो त, 5-6 हजार कि त 2,000 5,000 किता किन्नेले बनायो कि 2-5 लाख किता उसले किन्नेले बनायो कि भनेर तपाईँ स्टडी गर्दै गयो भने अहिले चाहिँ जसले डिमान्ड स्टडी गरिरहेको छ होइन, जसले भित्री सूचना जोसँग छ भनेको इन्फर्मेसनसँग पैसा सेयर गरिरहेको जस्तो देख्छु, पैसा कमाएको देखिरहेको छु मैले चाहिँ मेरो लागि। त्यही भएर हामी सोसियल मिडियामा अलिअलि टाकनटुकुन बोलेर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर, यता गए यता हुन्छ उता गए यता हुन्छ भनेर त्यो खासै त्यसले ठुलो प्रभाव पर्न छाडेको देखाएको छु अहिले चाहिँ। पहिला पहिला पर्थ्यो, एउटा लेभल थियो 1800 2200मा, तर अहिले मान्छेले फरक प्रकृतिले हेरेको छ र त्यो कुराहरू तपाईँ कुनै पनि कम्पनीको लिस्ट लिएर हेर्नुभयो भने प्रष्ट देखिन्छ त्यहाँ, त्यो डिमान्ड नम्बरसहित त्यसको 3 पुस्तासहित इमेल आइडीदेखि लिएर फोन नम्बर समेत गरेर सबै आउँछ। अनि कसले बोकेको छ, कति किताब बोकेको छ, कति वाकमा बोकेको छ, यी सबै चिजहरू हेऱ्यो भने अनि त्यो इन्भेस्टरले विशेष गरी प्रायः इन्भेस्टरले गर्छन् यो चाहिँ लिस्ट स्टडी चाहिँ। ट्रेडरले त अब अझ अगाडि गएर डिमान्ड स्टडी गर्न भ्याउँछन्, त्यो लेभलको इन्फर्मेसन नेपालमा सब यो पब्लिक डाटाहरू छ। दुःखको कुरा, यो नहुनुपर्ने हो। त्यसले गर्दाखेरि अब खासै त्यति ठुलो प्रभाव पर्दैन। अलिकति साइडमा चलेको बेलामा गजागुजु गर्ने बेलामा चाहिँ देख्छु मैले नि यो सानसाना कुराहरू हल्ला खल्लाले चलेको, नत्र मुख्य कुरा चाहिँ अर्कै छ, अर्कै रहेछ। र त्यो के रहेछ भनेर म पनि पढ्दैछु, कम्प्लिट भएको छैन, अध्ययनकै चरणमा छु रविन सर है त।
राजु सर, अब स्वास्थ्य बनाउने कुरा गरौँ न, खोइ फ्री चेकअप क्याम्पको कुरा गरौँ न, त्यत्रो लागिरहेछ। Hello hello hello.
के को प्री चेकअप हो
खोइ त्यो के अरे ललितपुर महासङ्घले दिइरहेको के हो, उद्योग महासङ्घले, खोइ कहाँ गयो कुरा?
त्यो? हाम्रो 4 गते पर्सि साधारण सभा हो चाहिँ, स्थापना दिवस हो 4 गते।
अनि त्यो कुरा गर्नु न सर, त्यस्तो पो कुरा हो त, स्वास्थ्यको कुरा गर्दै हुनुहुन्छ सर।
होइन, त्यो अब यो प्रसङ्ग बाहिरको कुरा भयो। अब यस साझा चौतारीमा सेयरका गफहरू हुन्छन्, त्यतातिर नजाउँ। अब आज रक्तदान थियो, पर्सि 4 गते स्थापना दिवस छ, त्यहीँ बालकुमारीमा त्यो क्याथफोर्ड कलेजको बिल्डिङको पछाडि, त्यो हाम्रै बिल्डिङ हो। यसो त्यो नजिक हुने साथीहरू आउनुभयो भने बिहान दिउँसोतिर कति बेला कार्यक्रम हुन्छ, चिठी त आएन, आउनु त आइहाल्छ, भेट होला। निर सर त्यता निस्किनु भयो भने 4 गते है त, फुर्सद भयो भने।
हो सर, हो सर। स्वास्थ्यको पनि अब हाम्रो नेपाली सरले कुरा गरिदिइहाल्नुभयो त्यो एरियाकोलाई। अब उहाँहरूको स्वास्थ्य, उहाँहरूको के भनौँ, ललितपुर उद्योग महासङ्घले होइन सर? ओके।
हजुर हजुर। ल, नागरिक लगानी कोष नयाँ बानेश्वर काठमाडौँको एउटा इन्भिटेसन आइपुग्यो भर्खरै तत्तै। नागरिक लगानी कोषको 35औं वार्षिक उत्सव कार्यक्रममा माननीय उपप्रधान अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलज्यूको प्रमुख आतिथ्यमा निम्न मिति समय स्थान हुन भएकोले यहाँको गरिमामय उपस्थितिलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम चैत्र 4 गते सोमबार एकै दिन पऱ्यो। नागरिक लगानी कोष भवन नयाँ बानेश्वर काठमाडौँ, बिहान 8:15 बजे, दिवाभोज 9:45 बजे। पार्वत कुमार कार्की निर्देशक, सूर्यबहादुर थापा अध्यक्ष सञ्चालक समिति। ल ल, यो नागरिक लगानी कोषका जनताहरू कोही हुनुहुन्छ भने त्यहाँ वार्षिक उत्सव 35औं वार्षिक उत्सव कार्यक्रम लाएर छ, यता इन्भिटेसन आयो, जानकारी गराएँ। अनि अर्थमन्त्री यता गएपछि त हाम्रा कति बेला आउँछन् त फेरि? 8:15 त्यहाँ रहेछ।
Okay sir.
भनेपछि हाम्रो राजु सर के अरे नेफुली सर यता ललितपुरतिरै बस्नुहुन्छ कि जस्तो लाग्यो सर।
हजुर हो सर, हजुर।
यहाँ अहिले ठ्याक्क उद्योग वाणिज्य सङ्घको कुरा गर्दाखेरि मैले एउटा गेस गरिहालेँ सर। त्यही भएर अस्ति हाम्रो रबिन सरले चिया खाने कुरा मिलाउनु पऱ्यो भन्ने कुरा पनि गर्नुभएको थियो, सायद त्यही भएर रहेछ जस्तो लाग्यो।
को रबिन सरले? हजुर
सरकै छेउमा हुनुहुन्छ नि,
मेरो छेउमा त खासै कोही हुनुहुन्न रबिन नाम गरेको त।
जस्तै रबिन इङ्ग्लिसमा रबिन लेखेको हुनुहुन्छ नि एकजना हाम्रो रबिन खरेल।
ए हाम्रो इङ्ग्लिसमा हाम्रो उता धापाखेल हो रबिन सर र अशोक सरहरू बस्ने।
हो हो
हजुर, उहाँहरू धापाखेलको
रबिन कटेल सर भन्नुभयो होइन?
हो हो।
धापाखेल, धापाखेल जस्तो लाग्छ मलाई।
आजकल हाम्रो सधैँ भेट भइरहेछ, सधैँ भेट भइरहेछ।
यही मात्रै म छुट्याएको छु कि अशोक सर हजुरहरू भेट्नु भएको छ, ठिकै छ। म चाहिँ छुट्याएको छु।
तपाईँ चाहिँ मेरो अफिसको एरियातिर हुनुहुन्छ, उहाँ चाहिँ मेरो घरको एरियातिर हुनुहुन्छ।
अनि अशोक सर भोलि बिबिसीतिर
फेरि
आफै उठ्नु है।
छैन, गाह्रो छैन, ठिक धेरै छैन।
हेलो सरहरू नमस्ते। नेपोली सर।
हजुर
सरले अहिले भन्नुभयो डिम्याट अध्ययन भन्नुभयो, यो यस्तो हेर्ने कुनै त्यस्तो साइट छ कसले चाहिँ कति होल्ड गरे हेर्नु मिल्ने त्यस्तो कुनै साइटहरू छ?
सिडिए त्यसमा युजर आइडी र पासवर्ड हाल्नु पर्यो अनि आफ्नै हेर्नु पर्यो सर डिमान्ड स्टडी चाहिँ, अरूको पाइएन आफ्नो चाहिँ।
त्यो त अनि आफ्नो मात्र
हजुर आफ्नो अर्काको त कहाँ पाइन्छ,
हुन्छ नि त, अनि अरूको त कसरी?
अरूको त पाइएन नि त सर, अरूको त पाइएन नि त, आफूले मात्रै पाइयो।
अनि सर डिम्याट अध्ययन गरेर भन्नुभयो, तर त्यो अरूको त कसरी हेर्ने?
हो कस्ता कम्पनी आफूले बोकेको छु, कस्ता कम्पनी आफूले बोकेको छु भनेर अध्ययन गर्नु पर्यो क्या, कस्ता कम्पनी आफूले बोकेको कम्पनीले कस्तो गरे पर्फर्मेन्स भनेर हेर्ने।
हजुर हजुर हजुर, त्यो त हो, तर अरूको पनि त्यसमा कसले चाहिँ होल्ड गरेको छ भन्ने कुरो त त्यसबाट त्यो हेर्नको लागि त त्यसरी मिल्छ होला र भन्ने मैले त अलिकति सरलाई सोध्नु खोजेको।
एउटा कथा याद आयो।
अध्ययन गर्नुहोस्। गफ चुटेर boom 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 boom.
कस्तो छ भने एउटा कथा छ, त्यो बालुवाटारको बाटो हिँड्दै रहेछ एकजना है, भित्र त्यो जाली जाली लगाएर छ, जालीमा एक दुईटा प्वाल रहेछन् होइन, अनि 25 25 25 भनेछ।
हजुर
अनि त्यो मान्छेले वास्ता गरेनछ, अझै चर्को चर्को स्वरले 25 25 भन्न थालेछ। के भने यो 25 25 भनेर उसलाई जिज्ञासा लागेछ, जाउँ कि क्या हो भनेर फेरि मनले सोचेछ होइन, एकचोटि त यो के भनेर छ भनेर उसले भनिरहेछ 25 25। अनि यसो त्यो पाइपबाट चियाएर हेर भित्र के रहेछ भनेर क्वाच्चै त्यो छेस्कोले अब उसले लट्ठीले घोचिदिएछ आँखामा त्यो प्वालमा हेर्दाखेरि। अनि 26 26 26 भनेको थियो अरे है। त्यो भएर कहिलेकाहीँ अर्काको पोर्टफोलियो किन हेर्नु, अर्का डिमेट किन हेर्नु, आफ्नै हेरौँ। त्यही भएर 26औँ नम्बरमा हामी किन पर्नु भन्ने कुरो शिक्षा चाहिँ त्यो मान्छेले पाएछ राज सर है त।
नेपोली सरले राम्रो उदाहरण दिनुभयो नि त सर।
हजुर अब अर्काको हेरेपछि त अनि 26 26 भइहाल्छ नि, अनि गाह्रो छ कि।
होइन, यो सरले दिनुभएको उदाहरण हाम्रो राजन सरलाई मात्र नभइकन अरू सरहरूलाई पनि राम्रो एउटा जानकारी रहन सक्ला कि जस्तो मलाई लाग्छ। हामी धेरैजनाले सकभर अहिले पछिल्लो घटनाक्रममा हामी ट्रेडिङ गर्दै जाँदा जुन यो अनलाइन सिस्टममा ट्रेडिङ कारोबार भइरहँदाखेरि म पनि धेरैजनाले भनेको सुन्छु, यो फलानु होल्डरसँग फलानु अपरेटरसँग कति किता रहेछ भनेर दौडी दौडिकन 1000 रुपियाँ तिरेर तपाईँको एउटा लिस्टिङ लिएर आउने, त्यसको आधारमा ट्रेड गर्ने गरे पनि भेटिन्छ। तर उहाँहरूलाई एउटा के छैन भन्दाखेरि जुन माध्यमद्वारा उहाँले एउटा सेयर लिइरहनु भएको हुन्छ, अर्को माध्यमद्वारा उहाँले बेचिरहनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले त्यति नबुझेको जस्तो पनि मलाई लाग्छ कहिलेकाहीँ। किन भन्दाखेरि अर्कोतिर त्यो सेयर बिकिरहेको कुरा चाहिँ त्यहाँनिर देखिँदैन। राजु सरले भने जस्तै 25-25 भन्ने राख्नुमा 26 नम्बर पनि पर्न सक्ला जस्तो मलाई लाग्छ कि।
बोलौँ बोलौँ, नभए लामाजीलाई बोलाएर एउटा सानो लगाइदिनु पर्यो। लामाजी भएपछि सुन्न आनन्द आउँछ।
ए होइन, लामा सर।
नमस्कार सर, नमस्कार। हामी पनि बोलौँ,
बोलौँ, बिल्कुल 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 बोलौँ, नभए त लामाजीलाई बोलाउनु पर्छ।
के बोल्ने त? टपिक्स दिनु न सर, एउटा टपिक्स दिनुहोस् त, बिना टपिक्स त के बोल्ने?
अब राजा र गणतन्त्रकै विषयमा गफ गरौँ, अब फुर्सद छ भने। अब के छ र, त्यो कहिले नटुङ्गिने शीर्षक।
होइन रबिन सर के हो, रबिन सर एकदमै सुस्त हुनुभयो नि, त्यति धेरै सरहरू हुनुहुन्छ।
त्यो हामी त्यसमा
रुम फलो गर्नु भन्नु पर्यो क्या sir.
हजुर,
Hello hello hello.
मैले रुम फलो गर्नु भन्नुपर्ने हो साथीहरूलाई। साथीहरू तल हुनुहुन्छ। यो साझा चौतारी भन्ने क्लब हाउसमा आउनुभएका साथीहरूलाई एकचोटि अलिकति माथि आएर यसो फलो गरिदिनु भयो भने चौतारीमा बस्ने अनुमति हुन्थ्यो कि माथि पनि आएर भनेर भन्न चाहिँ पर्यो। अनुरोध मात्रै गर्ने हो सर, यहाँ जबरजस्ती गर्न त गणतन्त्रमा पाइँदैन नि सर। लोकतन्त्र र गणतन्त्रको छ हाम्रो देशमा अहिले। साथीहरूले मन लागेको मान्छेलाई भोट हाल्ने, मन नलागेको मान्छेलाई भोट नहाल्ने, गाली पनि गर्न पाउने, गाली नगर्न नि पाउने, समर्थन गर्न पनि पाउने, विरोध पनि गर्न पाउने, यो सब सुविधा छ। साथीहरूलाई एकचोटि आउनुहोस् न, बसौँ न, कुराकानी त गरौँ, छलफल त गरौँ, चौतारीमा बसौँ सँगै भन्ने अनुरोध चाहिँ म फेरि पनि सबै साथीहरूलाई गरेँ। र सँगसँगै मलाई के टपिक दिनुभएको थियो सरले, म टपिक्समा बहस धेरै पटक धेरैजनासँग धेरै तरिकाले भइसक्यो हुनाले अलिक त्यो उही त्यही पुरानो रटान सुगा रटाइ मात्रै आउँछ कि सर, नयाँ केही छैन? कसरी बहस गर्ने त्यो विषयमा?
बजारमा न ठुलाले न सानाले, बजारमा केवल च्याखेले पैसा कमाए, यो शीर्षकमा तपाईँले अब 5 मिनट भन्नुहोस् रविन सर।
वाउ, यो च्याखेले पैसा कमायो भन्ने भ्रमबाट सबै एकचोटि मुक्त हुनु पर्यो है। च्याखेले पैसा कहिल्यै कमाउँदैन सर। त्यो 100 जना च्याखेले पैसा थापे भने हामी त्यो खडखडेमा पनि त्यो छक्का दाउ पर्छ, थाहा छैन सर? सबैको पैसा एकैचोटि लुटिन्छ। छक्का दाउ थाहा छ सबै साथीलाई? खडखडे खेल्नु भएको छ, खेल्नु भएको छैन? नखेलेको भए म एकचोटि तपाईँलाई त्यसको खडखडेको कहाँ छ त्यो सबै कुरा सिकाएको लिङ्क पनि यहाँ हालिदिनु पर्यो माथि। छक्का दाउ पारिन्छ, छक्का दाउमा चौका दाउ खोजेका साथीहरूको छक्का लागेको लागे भएर पैसा चाहिँ अब कहाँ पुग्छ भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर यो च्याखेले पैसा कमायो भनेर बाहिर एकले अर्कोलाई, अर्कोले अर्कोलाई भन्यो, सबै च्याखेहरू डुबेर हैरान टाउको समाएर बसिरहेको दत्ता।
रबिन सर हामी त त्यो तिर के सर, तिर खेल्ने मान्छे हो के सर, त्यो रोटेट हुन्छ नि, 16 घोडा 16 घोडा त्यो के के हुन्छ नि सर, त्यो गोलोमा
हजुर होइन, हजुर हजुर हजुर।
त्यो घुमाउने के त्यो सर।
त्यो 16 घोडा, 16 एक्ज्याक्टली त्यो 16 घोडा, 12 घोडा, 14 घोडा पनि कन्ट्रोल गर्ने ठाउँ एउटा हुन्छ सर।
र
अब एक दुईचोटि तपाईँहरूलाई यसो पल्काउनलाई तपाईँको पैसा कति छ पकेटतिर छाम्नको लागि, अब हिजो आज अलिक डिजिटल प्रविधि छ भने तपाईँको कति रहेछ हैसियत चेक गर्नको लागि यसो अलिअलि देखाइदिन्छन् सर। दुई चार पटक यसो ल आयो है तपाईँलाई भनेर तपाईँलाई बानी पार्दैन, अनि त्यसपछि एकैचोटि तपाईँको सब सेद्ध्याएर आहा यो बजार यस्तै रहेछ भन्ने, अनि तपाईँ हामी फेरि यहाँ क्लब हाउसमा झगडा गर्ने मुनार छाडिदिन्छन् सर।
अनि 60 प्लस 18+ भनेर लेख्नुभएछ, के हो कुरो यसको?
हेर्नुहोस्, यो 18 प्लस 60 प्लस यो प्रविधिको कुरा हो सर। त्यो प्रविधिसँग तपाईँको के छ, 18 प्लस त म छैन सर, 60 प्लसै हो, 18 प्लस त होइन अहिले। के बोले फेरि?
अहिले त यो भनेर आयो कि डराउनु पर्छ, अघि एउटाको त्यस्तो फोटो थियो, अब रिमुभ हान्नु पर्यो ल।
हो र? ए ल ठिक छ, साथीहरूले खोल्दाखेरि फरक पर्छ, म त्यो 18 प्लसमा भयो भने।
होइन रबिन सर, अनि त्यस्तै फोटो खिच्ने खोज्ने साथीहरूलाई त फरक परिहाल्यो नि सर।
अनि सरस्वती अब राजाको बारेमा धेरै कुरा नगरौँ, मार्केटकै यसमा त
रबिन सर,
त्यो रुमतिर छिर्न थाल्यो।
त्यो
यसमा सबैले आफ्ना इच्छा।
त्यो अघि हटेकै छैन सर, हटेको छैन सर।
म एकछिन बाहिर गएर आउँछु सर, ल एकछिन घर पुग।
अनि अब हाम्रो विनोद सरको टाइम ट्राभल्स कहाँसम्म पुग्छ?
अब टाइम ट्राभल एकछिन टाइम के भन्छ त्यो लोरी सुने जस्तै सुन्नुलाई निद्रा लाग्छ।
त्यो ट्राभलको टिकट लिन पाइन्छ?
सुन्नुलाई निर सर, यो मेरो लगानीमा एउटा एकजना विज्ञले इन्टरभ्यू दिएर छन्, त्योभन्दा फरक थ्योरी प्रयोग गरेर बजारको तल्लो बिन्दु भनेको 2630 हो भनेर अन्तर्वार्ता दिएछन्। नाम पनि नसुनेका, काम पनि खासै थाहा नभएका
सुदीप भट्ट भन्ने सरले हो।
यिनको नाम चाहिँ सुदीप भट्ट, अहिलेसम्म नाम नसुनेको, कस्ता राम्रो मान्छे पनि कस्ता हुन् थाहा छैन। तर उहाँले एउटा भनेको कुरा यो भोलि बिहान त पढाउला पढ्न त, तर पनि त्यही तल्लो बिन्दु हो भनेर प्याट्टै भयो। टेक्निकलले गोरु कहाँ तान्छ ल भन्नुहोस्।
गुरु सर अब 26 आउँछ अरे मेरो विचारमा। यहाँ आइसक्यो सर। खोइ सर, अब अहिले 2630 भनेको 2700 अङ्क, त्यत्रो नखस्ला सर। अहिले केही नभए पनि यदि खस्ने नै हो भने पनि 100 पोइन्ट जति बढेर 75 पोइन्ट बढेर खस्छ सर होइन। अब चाहिँ नि खस, अब चाहिँ नि छैन सर। अब हामी यत्रो ठुलो आन्दोलन हुन लागिरहेछ सर, कहाँ खस्छ सर? के सर हामी गणतन्त्रलाई फ्याल्ने हो र सर? नत्र भने खस्दैन क्या सर बजार।
फ्याल्ने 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 फ्याट्टै फ्याल्ने,
ए गणतन्त्रलाई नै फ्याल्ने हो भनेदेखि त बेग्लै कुरा हो सर, नत्र भने खस्दैन। गणतन्त्र फाल्ने अनि आएर त्यो
होइन नेपाली सर, गणतन्त्रलाई फ्याँकेर फेरि कुन चाहिँ तन्त्र ल्याउने हो र?
पुरै राज संस्था लिएर आउने हेर्नुहोस्,
ल्याउने कि सुरोजको ल्याउने कि पानको ल्याउने ल भन्नु।
पुरै सिडी के अरे उसको ल्याउने हेर्नुहोस्।
होइन सर, मैले एउटा मुढा बाल्दै थिएँ सर, मुढा पनि बलि पनि सकियो, त्यहाँबाट तपाईँको कोइला भएछ, कोइला पनि सकिएर खरानी भएछ। अब फेरि त्यो खरानीलाई पहिलाको जस्तो मुढा थियो त्यस्तै बनाइदिए भनेर कोसिस गरे जस्तो भयो नि त सर यो।
एकदम सही भन्नुभयो, तर उदाहरण गलत भयो। तपाईँले मुढा बनाउनु भयो, मुढा जलाउनु भयो, कोइला खरानी बनाउनु भयो, कोइला बनाउनु भयो, सबै ठिक। तर तपाईँले जुन बाँसको रूप छ त्यो कोइला हुँदा हुँदै तपाईँको खरानी हुँदासम्मको रूप त्यहाँ अन्तिममा गएर सिद्धाउनु भयो। आज नेपाली जनता ठ्याक्कै बाँसको मुढा जस्तो भएको, नेपालको इकोनोमी ठ्याक्कै त्यस्तै बाँसको मुढा जस्तो भएको छ ल हेर्नुहोस् है। बन्न त बनो, तर के गर्ने, सलाई कोरेपछि सिद्धियो हेर्नुहोस्। त्यही भएर गणतन्त्र ठिक थियो होला, तर के गरिदिए, सलाई कोरिदिए, सलाई कोरी सकियो हेर्नुहोस्। त्यसले गर्दाखेरि यी सलाई कोर्ने यदि सबैलाई थानको लाउनलाई पनि त्यो व्यवस्था लिएर आएर सबलाई लखेट्नुपर्छ हेर्नुहोस्। पालेर बसेको तनाव ल हिँड्ने मान्छे यो राजनीति रुचाउँदैन, छोडिदिनुहोस्, अरू गफ होला। रबिन सर आउनु भएको छ, रबिन सरको कुरा सुन्नुहोस्।
अघि रबिन सरले लगाइरहनु भएको थियो क्या त्यो उहाँको अघि टेक्निकल एनालाइसिस। छोडिदिनु सर अहिले बजारमा।
के भयो सर, के भयो सर? म एकछिन बाहिर गएको थिएँ, आइपुगेँ सर। के बस फेरि नयाँ
होइन अघि बस छुट्यो क्या सर, बस छुट्यो।
बस छुट्यो सर, रेलमा चढ्ने नि सर।
अब बस छुट्यो, अब साइकलमा चढ्नु पर्यो सर।
अब रेल हाम्रो बाले होइन, बाले रेल बनाइदिएछन् सर, कहाँको कहाँदेखि टिकट काटेर राखेको छ, त्यो टिकट टक्क काट्ने अनि बाको रेलमा चढ्ने कि सर। के टेन्सन लिनुभएको सर? अब अलिकति होपफुल, अलिक पोजिटिभ सोच्नु न,
बस अब बस छुट्यो भने बहर चढ्ने सर, बहर।
पोजिटिभ सोच्नु, पोजिटिभ सोच्ने कि सर, अलिक धेरै सकारात्मक सोच्नु पर्थ्यो अरे सर, नकारात्मक कुरा बन्द गर्ने।
होइन त्यही त, अब अस्ति नन्दी आएको थियो होइन, नन्दी अब फर्किनु भएछ, अब बहर खोजेर ल्याउनु पर्यो कि सर।
ए हजुर, नन्दी फर्किनु भएछ। ल ठिक छ सर।
काली के अरे रबिन सर, काली माता पनि आउनु भएको छ फेरि, काली माता पनि आउनु।
त्यही त सर, हामी कहाँमा आउनेहरू सबैलाई स्वागत गरौँ, जानेहरूलाई बिदाई गरौँ। तपाईँ हामी के नै गर्न सक्छौँ र सर, त्यो दुइटा बाहेक हातै हल्लाउने त हो नि।
होइन र?
सरलाई अघिको टपिक थियो नि सर, त्यही टपिकमा सुरु गरौँ न सरले। ल,
सत्य टपिक्सलाई त लगभग मैले न्याय गरे जस्तो लाग्छ मार्केटको बारेमा त है। अब राजनीतिको बारेमा कुरा गर्ने भने त के कुरा गरौँ र हो, अघि फेरि हाम्रो नेपाली सरले भनिहाल्नुभयो सबैको इच्छा
राजनीतिपट्टि नजाउँ सर, यसलाई बजारपट्टि जोडौँ न।
बजारपट्टि जान ठिक हुन्छ। बजारपट्टि पनि अघि खडखडे खेल्नेहरूले पैसा कमाए भन्ने कुरा सत्य होइन, मैले भनिसकेँ, मलाई लागेको कुरा, देखेको कुरा, भोगेको कुरा। खडखडे खेल्ने विज्ञहरूलाई पनि मैले धेरै पटक भुइँमै सुतेको देखेको छु। अहिले पनि बजारमा भएका धेरै विज्ञहरू खडखडे खेल्ने, त्यो टेक्निकल सिकाउने विज्ञ भनेर बजारले चिनाउने साथीहरूको पनि हालत खराब भएको मैले देखेको छु सर, सँगसँगै बसेर देखेको छु। भन्दाखेरि फेरि यहाँ आएका सबै त्यो सबैको हालत त त्यो नहोला, तर धेरै जसोहरू जसले आफू पनि बिग्रियो अरूलाई पनि बिगारेका साथीहरू छन्, बिचरा नजानेर हुनसक्छ, फेरि त्यो दोष म दिन चाहन्न। नजानेर भन्दा पनि हाम्रो बजारको प्रवृत्ति नै त्यस्तो छ, यहाँ कुनै पनि तरिकाले काम गर्दैन, त्यो एउटै तरिकाले काम गर्छ। स्मार्ट मनी भन्छन् हामी, त्यो स्मार्ट मनी त होइन, तर त्यो स्मार्टली प्रयोग हुने जुनसुकै चिजलाई पनि स्मार्ट भनेर भन्न पाइन्छ। हेर्नुहोस् है, तपाईँको सबै चिज सबैभन्दा सम्पूर्ण रूपमा अलग रहेर सबैलाई एउटा गाइड गर्न सक्ने क्षमता भएको कुनै पनि पैसा त्यो स्मार्ट मनी नै हो। स्मार्ट मनीले स्मार्ट इन्फर्मेसन लिएर बजारमा स्मार्टली वर्कआउट गरिरहेको छ भने तिनीहरूकै हातमा पैसा एकुमुलेट भएको छ। त्यहाँ पनि द्वन्द्व हुन्छ। हामीले स्मार्ट मनीहरू बिचमा पनि एकदम फेयर प्र्याक्टिस हुन्छ भन्ने नसोचौँ। उनीहरूको बिचमा पनि द्वन्द्व छ, उनीहरूको बिचमा पनि झगडा छ, उनीहरूको बिचमा पनि एकले अर्कोलाई सिद्ध्याउने पैसा कमाउने त्यो द्वन्द्व छ। त्यहाँभित्र कहिले को विनर हुन्छ, कहिले को विनर हुन्छ, तर त्यो साँडेको बिचाइ बाछाको के भने जस्तै अब बाछाहरूको भागा बाघ भइरहेको हुन्छ मार्केटमा, साँडेहरू लडिरहेको हुन्छन्, उनीहरूलाई केही फरक परेको हुन्न। हाम्रो स्टक मार्केटमा अहिले समग्रमा त्यही हो हालत। तपाईँ हामी आउँछौँ, यहाँ आउँछौँ, हाम्रा अनुभव सुनाउँछौँ, गफगाफ गर्छौँ। हामीले सकेसम्म बजारमा हुने प्रवृत्तिहरूलाई त क्यास गर्न सक्दैनौँ, धेरै गाह्रो छ। तर बजारमा हुने एटलिस्ट त्यो छिटो छिटो खेलिने खेलहरूबाट अलिकति आफूलाई टाढा राखेर थोरै लामो रेसको घोडाको जस्तै आफूलाई अलिकति फोमोबाट ठ्याक्कै टाढा राखेर धेरै वेट पनि गर्न सिकेर केही गर्यो भने बजारले तपाईँलाई दुखी कम बनाउँछ। सुखीको कुरा म अहिले केही भन्न सक्दिनँ। सुखी हुनलाई साथीलाई रात आज स्टकमा पैसा हालेको पर्सि डबल हुन चाहिएको छ, त्यो सम्भव छैन। एटलिस्ट दुखी कम हुने कसरी, त्यसको लागि चाहिँ अलिकति हामी बिचको छलफलले केही वर्कआउट गरोस् भन्ने चाहना हो। त्यो चाहना हामीले कोसिस गरिरहेछौँ। साथीहरू आउनुहुन्छ, चौतारीमा बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, सबै कुरा सुन्नुहोस् भन्छु म। सबै कुरा सुनिसकेपछि डिसिजन चाहिँ आफूले गर्नुहोस्। त्यो डिसिजन यसरी गर्नुहोस् कि त्यो छिटो छिटो एकदम त्यो 150 200को धड्कन बढाएर होइन कि मार्केटमा बसेपछि 3 दिन बस्नुहोस्, कहिले 5 दिन, एटलिस्ट दुई चारवटा स्टकको बारेमा अलिक एनालाइसिस गर्नुहोस्, त्यसको मुभमेन्टहरू हेर्नुहोस्, त्यसको प्राइसिङहरू हेर्नुहोस्, बजारमा भएको अनेक गफहरूलाई पनि सुन्नुहोस् अनि बाहिरी वातावरणलाई पनि यसो बुझ्नुहोस्। तपाईँलाई दुःख दिने काम चाहिँ कम गर्छ। यहाँ त दुखी बनाउने, दुखी हुने, आफै रुने, कराउने, चिच्याउने, अब यो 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 खालको उसले तपाईँ हामीलाई धेरै पीडित र बिरामी बनाउने, बजारले अप्ठ्यारोमा पार्ने काम गर्यो भनेर बजारलाई ब्लेम गर्नुभन्दा आफूले बजारप्रति न्याय नगरेको, बजारको कुरा नबुझेको, बजारको भाषा नबुझेको, बजारका चिजहरूलाई ध्यान नदिएको, यी चिजहरू चाहिँ म जहिले पनि यिनै कुरा गरिरहन्छु सर। यसो कुरा गर्दाखेरि सरहरूलाई गाह्रो छ सर एकदम। यो पैसा आज लगानी गरेपछि भोलि डबल हुनुपर्छ भन्ने त्यो साइकोलोजिकल त्यो पेनिट्रेसन छ तपाईँ हामीसँग, आवश्यकताहरू त्यस्तै छन्, सपनाहरू धेरै छन्, त्यो सपनाहरू यसरी पुरा हुँदैन हाम्रो बजारबाट भन्ने कुरा चाहिँ बुझाउन साह्रै गाह्रो छ, जटिल छ। यो बजारको यथार्थ हो सर। केही भन्नु छ, कमेन्ट गर्नु छ भने मजाले मलाई गाली गर्नु होला, म सुन्न तयार छु है त। ल सुनौ, म चाहिँ यहाँ स्टप गरेँ खै प्रकाश सरलाई सुनिरहेको भए I stop here भनेर उहाँको भाषालाई पनि सपोर्ट लिएर भन्न सकिन्छ। I stop here. Nir sir please. Wonderful sir, Vivek sir, सबै सरहरूको कुरा सुनौ एकचोटि। मेरो कुरा चाहिँ यति नै हो सर सारमा अहिले आजको लागि। नयाँ टपिक्स दिनु भने फेरि पनि म कुरा
नेपोली फेरि नेपोली सर तल जानुभएछ, मेरो सुन्ने बेला भयो है भन्नुहुन्छ फेरि।
मेरो पनि त्यही हो सर, म पनि सुत्ने बेला भयो सर भनेर भनिदिउँ न।
सोच्नै पर्छ। हेल्दी भएर सोच्न सकिन्छ, अनहेल्दी भइयो भने बढी नै फेरि सोच्न थाल्यो भने तपाईँको सोच पनि बर्बाद हुन्छ। सोच्नु नै पर्छ। 22:15 भइसक्यो, 23 भित्र चाहिँ कुनै पनि हालतमा हामी निदाइसकेको हुनुपर्छ भन्ने म मान्यता राख्ने हो। तर कहिलेकाहीँ हिजो अलिक बढी बढी भएको छ, कहिलेकाहीँ यो 22:30सम्म ठ्याक्कै क्लोज गरेर बस्यो भने
सर यसो गर्नु त 20 मिनट अगाडि बढौँ सर।
23मा त हामी निदाइ।
20 मिनटको बिचमा चाहिँ अलिकति छोटो छोटो कुराहरू राख्दै जाउँ।
हजुर
हाम्रो विनोद सरले पनि केही कुराहरू थप गरौँ सर।
हजुर।
अब यो भोलि मार्केट ओपन हुँदैछ र यो साताको परिणामलाई हाम्रो रवि सरले भनिहाल्नुभयो, त्यही कुरासँग सन्दर्भ राखेर हाम्रो विनोद सरले छोटोमा भन्नु सर, एक राउन्ड सट्ट घुमौँ सर हामी, अनि त्यसपछि आजलाई हामी गुड नाइट भन्नुपर्छ होला सर।
ठिक हो होइन। तर एउटा बानी यो बनाऊ अलिकति, अदरवाइज एउटा बानी के बनाऊ भने जस्तै कोही स्पिक गर्छन् नि होइन, कोही साथीहरू माथि सुनिराख्नु भएको हुन्छ, म गर्छु, अरू साथीले गर्नुहुन्छ, अनि अब हामीले गरेपछि अरू साथीले के बुझ्नुभयो त होइन, त्यो उहाँहरूलाई चाहिँ अलिक समराइज गरिदिने होइन त्यसलाई चाहिँ। अनि एकजना व्यक्तिले बुझ्यो भने नि माथि आउने तलबाट सुन्न आउनुहुन्छ माथि होइन, बुझ्यो भने त्यसको चाहिँ पावर कति हुन्छ भने सायद धेरैले बुझ्यो होला भन्ने लाग्छ क्या। हामीले स्पिक गर्ने र हामीले समराइज गरिदियो भने अरूले बुझ्यो बुझेन कि हामी पनि बुझेको छौँ कि भन्ने हुन्छ, त्यसको कुनै एउटा रिजल्टले थाहा हुँदैन। त्यो अलिक कल्चर बनाउन सक्दा राम्रो हुन्थ्यो। हामी दुई चारजनाले जतिले बोल्छौँ, दुई चार पाँच छजना जति बोल्छौँ, बोलेपछि आम व्यक्तिहरूमा कुनै कसैले होइन हुन्छ नि, यहाँ आउनुभएको छ राजन होइन, मिस्टर बेड, दिल्ली राम इत्यादि एनआरडी कोहीबाट पनि नाम लिएर चाहिँ ल तपाईँले के पाउनुभयो भनेर चाहिँ जस्ट लिने क्या। अनि उहाँले पाउनुभयो भने दुई चारजना मुखबाट एउटा अलार्म पाइन्छ थाहा छ जस्तो लाग्छ मलाई।
विनोद
हजुर हजुर ठिक छ। रेगुलर सुन्ने साथीहरूलाई अस्तिदेखि नै होइन, मार्केट अप ट्रेन्डमा छ, बुलिसमै रहेछ मार्केट होइन। र मन्थलीको हिसाबले हेर्ने हो भने लङ टाइम हिसाबले होइन, बिग पिक्चर भन्छ यसलाई, बिगमा छ बजार। सो म त अब पोजिटिभै छु अहिलेसम्म होइन, तल तल माथि चल्ने केही समय त हुन्छ, बेग्लै कुरा हो। तर अहिले एकदम अवस्था चाहिँ एकदम धारमा छ, यो माथि नै हुनुपर्छ। यहाँबाट तल आयो भने यहीँदेखि नै तल आयो भने अलिकति केही तल हो कि भन्ने चाहिँ शङ्का गर्नुपर्ने अवस्था आउँछ। यहाँ डेफिनेटली माथि हुनुपर्छ, भोलिको मार्केट माथि जानुपर्छ र माथि हुँदै फेरि रेड हुँदै माथि गर्दै यहाँबाट माथि नै निस्किनु पर्ने हुन्छ। नत्र आजको जुन लो छ नि, आज भन्नाले अस्ति भर्खरको लो, त्यो लोभन्दा तल आउँदा अलिकति खतरा घन्टी चाहिँ दिन्छ एक्चुअली त्यहाँ फेरि। त्यो खतरा घन्टी अब बेरिस ट्र्याप हुन्छ या चाहिँ बेरिस नै हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यहाँ अलार्म चाहिँ आउँछ, त्यो खतरा घन्टी बज्छ त्यो बेला, तर्सेको अनुभव हुनसक्छ। अदरवाइज किनभने यो धारमा छ, यहाँबाट बारम्बार ठोके जाने माथि नै बसेको छ, सो यो माथि नै हुनुपर्ने हो। पेट्रोल घटाएको छ, विभिन्न पैसाहरू छन्, हामीले भनिसकेको छु होइन, ती कुराले गर्दा माथि नै हुनुपर्ने हो। पैसा थाहा छ ब्याङ्कमा, खालि नीति राम्रो ल्याउनु पर्यो सेयर मार्केट या अर्थतन्त्रको लागि, आन्तरिक नीतिहरू जुन चाहिँ अन्डर कन्ट्रोलमा छ होइन, पुरै भेल छोडाएको छैन, पैसाको भेल छोडाएको छैन, बिस्तारै खोल्ने गरिरहेछ। तसर्थ माथि हुनुपर्ने लाग्छ मलाई। आशा गरौँ राम्रो छ, तर राम्रो छ भन्दा सबै नै स्टक जान्छ भन्ने होइन, कोही छिटो जान्छ, कोही ढिलो जान्छ, कोही बिस्तारै आउँछ।
हुनसक्छ, त्यो पनि ख्याल गरौँ आफ्नो स्टक यो अवस्थामा कहाँ परिरहेको छ भनेर। त्यही हो। र न्युजहरू हेर्दै गरौँ। न्युजमा पनि अब ट्रम्पको व्यापार युद्धले तेलको बजार प्रभावित हुने, डिजल पेट्रोलको मूल्य घट्ने अनुमान, हिजोको न्युज थियो, आज घटेको भन्ने कुरा आएको छ। सो आगामी दिनमा तेलको मूल्य घटिराख्ने भन्ने कुरा पनि यसले देखाइरहेको छ न्युजले होइन। अब आज 5 रुपियाँ घट्यो, भोलि त्यसरी घट्ने, अब बढ्ने भन्दा पनि अब घट्नेतिर नै जान्छ कि भन्ने तेलको छ, जसले गर्दा हामीलाई चाहिँ राम्रो छ, नेपालको लागि राम्रो छ। हामी तेल पर्चेस गर्छौँ, जो हाम्रो विदेशमा जाने पैसा चाहिँ हाम्रो सेभिङको रूपमा बसिरहेको छ तेलको पार्टबाट। अब त्यो एउटा देखिन्छ। अनि एक वर्षभित्रमा चाहिँ ग्रे लिस्टलाई चाहिँ हामी क्लोज गर्छौँ भन्ने कुरा पनि, त्यो इस्युलाई क्लोज गर्छौँ भन्ने कुरा पनि आएको छ होइन। राम्रो आएको छ, धेरै कुरा राम्रो आएको छ। र यसमा अब खास के छ र दिने कुराहरू खास म त यो विभिन्न दिनभरि आएको न्युज के के छन् सबैलाई एक ठाउँ राखेर चाहिँ एउटा पोस्ट गरौँ कि भन्ने सोचिरहेको छु कहिले काहीँ त झन्झट चाहिँ झन्झट हुन्छ, ताकि जम्मै न्युजलाई एउटा एउटा पेजमा ठ्याक्कै अनि जुन जुन खोल्न मन लाग्छ हेर्न चाहिँ हेर्न साथीहरूले, तर त्यो चाहिँ मेरो पेजमा हालिदिनु विचारले, फेसबुक पेजमा। ठिक छ सर, म त अब राम्रो छ, पोजिटिभ छ, अहिलेसम्म पोजिटिभ छ होइन। अब हेरौँ, अब ठिक छ, के भन्नु,
हेलो हेलो विनोद Sir, मैले एउटा कुरो एन्सर, एउटा एन्सर पाउन।
Okay sir.
अब बजार त माथि जाने ठिक छ, सुनिरहनु भयो विनोद सर?
बडा मुस्किलले सुन्दैछु, हेडफोनसम्म निकाल्नुहोस्, तपाईँको सुन्नलाई मैले फोन कल जस्तै हालेँ।
छैन छैन, स्पिकर हो, हेडफोन छैन। अहिले सुन्नुभयो? अब एउटा जिज्ञासा के, अब बजार त अब धेरै घटिसक्यो, माथि जाने नै हो है।
सुन्दैछु।
मैले के सोधिरहेको छु भन्नु, यो 20 मिनट जति भयो यहाँ यो छिरेको। योभन्दा अगाडि हाम्रो रविन सरले के के भन्नुभयो, अब नेपोली सरले के भन्नुभयो, अब हामीले अन्दाज चाहिँ गर्न मिल्दैन। अहिले जुन राजावादीहरूको जुन एउटा मुभमेन्ट चलिरहेको छ नि, यसलाई चाहिँ हामीले नजरअन्दाज गरौँ। त्यो मुभमेन्टले चाहिँ हाम्रो बजारलाई के गर्ला, त्यो एउटा मात्रै जिज्ञासा सोधेँ है मैले, किनभने यो महिनाभित्रमा चाहिँ एउटा धेरै ठुलो वारपारको स्थिति मैले देखिरहेको छु। तपाईँहरूले यहाँ कसरी लिनुभएको छ, मैले त्यो देखिरहेको छु स्थिति, र जहाँसम्म लाग्छ त्यो सहज स्थिति त होला जस्तो मलाई लाग्दैन। हेर्नु।